आध्यात्मिक रूपमा चिन्तन गर्दा जति पनि हामीले आँखाले देख्ने चराचर जगत छ त्यो सबै मूलतः भगवान ईश्वर नै हुन्। ईशा वास्यमिदं सर्वम। ईशा भनेको ईश्वर। ईशा वास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत। यो सबै ईश्वर हो, ईश्वरमय छ। ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्वी धनम। त्यागपूर्वक यो सारा संसारको उपभोग गर, तर त्यहाँ एउटा क्लोज छ त्यागपूर्वक, र कसैको उपलब्धिमाथि धनमाथि आँखा लगाउनुको आवश्यकता छैन, कसैप्रति ईर्ष्या गर्नुको आवश्यकता छैन, किनकि जुन चिज तिमीले अरूमा देख्छौ त्यो चिज तिमीमा सुतिरहेको अवस्थामा छ, अरूमा उठिसकेको अवस्थामा होला, तर त्यही चिज तिमीमा पनि छ, किनकि ऊ पनि ईश्वर, तिमी पनि ईश्वर। यति फरक होला, कसैले म ईश्वर हुँ भन्ने बुझिसकेको होला, धन्य भयो जिन्दगी। कतिलाई म ईश्वर हुँ भन्न बुझ्न बाँकी रहला, सङ्घर्ष भयो जिन्दगी। फरक त्यति मात्र। ईशावास्यमिदं सर्वम। हामी ईश्वर खान्छौँ भातको रूपमा, ईश्वर दिशा गर्छौँ आचीको रूपमा, तर त्यो पनि ईश्वर हो, यो पनि ईश्वर हो, रूप बदल्यो, रङ्ग बदल्यो, मूलत ईश्वर। ईश्वर बाहेक यहाँ केही पनि छैन। तर हामीले अनेकन राम्रा नराम्रा कुराहरू देख्छौँ, त्यो सबै हाम्रो विचारको दोष हो। राम्रो देख्छौँ, नराम्रो देख्छौँ, मन परेका कुराहरू देख्छौँ, मन नपरेका कुरा देख्छौँ। मूलतः राम्रो नराम्रो जे देखे पनि हुन त ईश्वर हुन्, तर हामी ईश्वर देख्दैनौँ। किन देख्दैनौँ भने विचारले छेकिदिन्छ, विचार जस्तो छ त्यस्तै देखिने हो अरू कुरा। त्यसकारण यो सारा संसार विचारकै विस्तार हो। जब यो विचार शान्त शान्त प्रशान्त हुँदै जान्छ अनि जीवन र जगतलाई जस्ताको तस्तै देख्न सक्छौँ, त्यो बेला सबै कुरा ईश्वर भन्ने बोध हुन्छ। कुन बेला रे? जुन बेला जीवन र जगतलाई जस्ताको तस्तै देख्छौँ, विचारको चस्मा लाएर होइन। अहिले हामी विचारको चस्मा लाएर जीवन र जगतलाई हेर्छौँ, अनुभवको चस्मा लाएर जीवन र जगतलाई हेर्छौँ। चस्माको खराबी नै यही हो, रातो चस्मा लाए सबै कुरा रातो देखिन्छ अनि भ्रम हुन्छ। कालो चस्मा सबै कुरा कालो देखिन्छ, हरियो चस्मा सबै कुरा हरियो देखिन्छ अनि भ्रम हुन्छ। मूलतः सबै ईश्वर भए पनि हामी कसैलाई कालो देख्छौँ, कसैलाई निलो देख्छौँ, कसैलाई हरियो देख्छौँ, कसैलाई पहेँलो देख्छौँ, किनभने विचारको चस्मा हामीले लगाएका हुन्छौँ। सो विचारको चस्माबाट हटेर जीवन र जगतलाई जस्ताको तस्तै साक्षात्कार गर्न सक्यौँ भने सबै ईश्वर। यो धार्मिक भाषा, यो दार्शनिक भाषा, आध्यात्मिक भाषा। हामी को हौँ रे? अहिले किन नदेखेको रे? विचारले आएर विकृत बनाइदिन्छ। सो भिलेन को भयो? विचार। यो दार्शनिक विश्लेषण भयो। अब विज्ञानबाट बुझौँ, साइन्सबाट। साइन्स अनुसार, विज्ञान अनुसार यो सारा जगत ईश्वर हो भन्दैन। विज्ञानले, साइन्सले ईश्वरको कुरा गर्दैन। विज्ञानले पक्रेको ईश्वर होइन, विज्ञानले पक्रेको ऊर्जा हो, एनर्जी हो। E equal to MC square। यो जति पनि चराचर जगत छ, बाहिरबाट बोक्रामा वस्तु, तर गुदीमा सबै ऊर्जा, सबै एनर्जी, सबै एउटै एनर्जीको अनेक रूप हो। यो कागज र स्टिल एउटा फरक कुरा उदाहरण, यस्ता लाखौँ कुराहरू छन्। यो स्टिल, यो चाहिँ कागज, कहाँ कागज कहाँ स्टिल, फरक फरक कुरा हो, बाहिरबाट यस्तो देखिन्छ। तर भित्र गयो भने यो कागजभित्र पनि इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन घुमिरहेको देख्छौँ। यहाँभित्र पनि त्यही इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, अझ त्यो भित्र क्वार्क्स, त्यो भित्र अरू पनि थुप्रै कुराहरू छन्, तर जे छ त्यो सबैमा त्यही कुरा हुन्छ। तर यो र यो फरक के चिजले बनायो त भने फ्रिक्वेन्सीले फरक बनाउँछ। यसको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छ, इलेक्ट्रोन जुन फ्रिक्वेन्सीमा चलिरहेको छ, यसको इलेक्ट्रोन अर्कै फ्रिक्वेन्सीमा चलिरहेको छ। फ्रिक्वेन्सी भनेको आवृत्ति, चल्ने आवृत्ति। यो र यसलाई फरक केले बनाइदियो? त्यही फ्रिक्वेन्सीले फरक बनाइदियो। यसरी बुझ्दा चिज एउटै हो, तर स्पिडले फरक बनाइदियो। एउटा चिजलाई अर्को, अर्को चिजलाई अर्को, अर्को चिजलाई अर्को बनाइदिँदो रहेछ, देखाइदिँदो रहेछ। चिज एउटै हो, सबै ऊर्जा नै हो, तर फरक फरक फ्रिक्वेन्सीमा चलिरहेको कारणले एउटै ऊर्जा अनेक रूपमा किन फरक प्रकट भए? स्पिड फरक भएको कारण। यो साइन्सको कुरा हो। अब अध्यात्म अनुसार सबै ईश्वर हो, साइन्स अनुसार सबै ऊर्जा हो। ईश्वर पनि निरञ्जन निराकार देखिँदैन, जे देखियो त्यो मान्छेको कल्पना हो। हिन्दूहरूले जसरी ईश्वर भनेर कल्पना गरेका छन्, ब्रह्मा विष्णु महेश्वर, मुसलमानहरूले त्यसरी ईश्वर कल्पना गरेका छैनन्। इसाईको लागि त्यो ईश्वर होइन, मूर्ति हो भने ढुङ्गा हो, चित्र हो भने कागज हो या क्यानभास हो। इसाईलाई, क्रिस्चियनलाई हिन्दूले मानेका ईश्वरसँग कुनै लिनु दिनु नै छैन। त्यसकारण के बुझ्नु पर्यो? जाकी रही भावना जैसी प्रभु मूरत देखी तिन तैसी। भावना जस्तो छ त्यही अनुसार चाहिँ ईश्वर कल्पना गर्छन् मान्छेले। धर्म पछि ईश्वरको कल्पना फरक छ। कुनै धर्मले त ईश्वर ठाडै अस्वीकार गर्छ, जस्तै बौद्ध धर्म, जसरी जैन धर्म, जसरी चार्वाक, लोकायत सिद्धान्त, त्यहाँ ईश्वरको कुनै स्थानै छैन। त्यसकारण बुझ्नुपर्ने कुरा के त भने साइन्सले जसलाई ऊर्जा भनियो, निरञ्जन निराकार छ ऊर्जा, अनि अध्यात्मले जसलाई ईश्वर भनियो, अध्यात्मका थुप्रै धार्मिक सम्प्रदायले जसलाई ईश्वर भनियो र बुद्धले जसलाई शून्यता भन्नुभयो, सबै कुरा एउटै। किनकि शून्यता पनि निरञ्जन निराकार देख्न सकिँदैन। चिज एउटै हो भन्ने तरिका फरक छ। एकम सद विप्रा बहुधा वदन्ति, सत्य एउटै हुन्छ। विद्वानहरूले आफ्नो तरिकाले व्याख्या गर्छन् अनि त्यो व्याख्या फरक फरक हुन्छ। चिज एउटै हो, एकम सद, सत्य एउटै हो। अन्तिम सत्य त एउटै हुन्छ, तर व्याख्या गर्ने तरिका भने मान्छे पछि फरक हुन्छ। त्यसकारण के बुझ्नु पर्यो? सत्य सत्य हो, व्याख्या सत्य होइन। बाइबल सत्यको व्याख्या हो, सत्य होइन। खुसी भयो होला हिन्दूहरू, ए बाइबल सत्य होइन, गीता पनि त्यही हो। दुःख भयो होला। अब क्रिस्चियनहरू यो कुरा सुन्दा खुसी हुन्छ, किनकि गीता सत्य होइन, सत्यको व्याख्या हो। कुरान मुसलमानहरूको सत्य होइन, सत्यको व्याख्या हो। अनि व्याख्या सत्य हुँदैन। Can you imagine it? यदि तपाईले व्याख्या पक्ड्नु भयो भने तपाईले असत्य पक्ड्नु भयो। अनि असत्य पक्ड्ने दुईजनाको बीचमा प्रेम हुँदैन, युद्ध हुन्छ। त्यसकारण इसाई र मुसलमानको बीचमा 11औं शताब्दीदेखि 14औं शताब्दीसम्म 300 वर्ष युद्ध भयो लगातार। Can you imagine it? Hindu र बौद्धको बीचमा वैमनस्यता, वाद विवाद अझै टुङ्गिएको छैन। 2500 वर्ष भयो बुद्ध आउनुभयो। हिन्दू र मुसलमानको झगडा 1500 वर्षदेखि जारी छ। किनकि यी सबैले सत्यको नाउँमा ग्रन्थ पकडे, किताब पकडे, जसमा सत्य छँदै छैन। सत्यको इसारा छ, सत्यको सङ्केत छ, तर सङ्केत सत्य होइन। ऊ चन्द्रमा भनेर देखाउँदा औँला तेर्स्याउँछौँ हामीहरू, तर औँला चन्द्रमा होइन। ऊ सूर्य भनेर हामीले औँला तेर्स्याउँछौँ, तर औँला चाहिँ सूर्य होइन। सूर्यतिर देखाउने माध्यम चाहिँ हो, त्यो आफै चाहिँ सूर्य होइन। त्यसकारण मान्छे कहाँ फस्छन् भने खोजेको सत्य हो, तर सत्यको व्याख्यामा फस्यो। अनि यो व्याख्या भनेको के हो त? शब्द, the thoughts. हामीसँग अलरेडी दिनको 50-60 हजारवटा विचारको जुलुस छ।
त्यो जुलुसमा अब गीता अर्को एउटा जुलुस थप्छ विचार, या कुरान अर्को विचार थपिन्छ, या बाइबल अर्को विचार थपिन्छ। त्यो विचारैले त सत्य छेकिएको हो अलरेडी। अब फेरि सत्यको नाउँमा अर्को विचार थप्यो भने मान्छे, वैसे तो हम अंधेरों में पाले हुए हैं लोग, सूरज मिले तो और भी काले हुए हैं लोग भनेको यही हो। त्यसैले धूप में निकलो, जगजीतले गाउनुभएको गीत गजल, धूप में निकलो, घटाओं में नहा कर देखो, जिंदगी क्या है किताबों को हटा कर देखो। अनि यो किताब बाहिरको किताब होइन, मनकै किताबको कुरा गर्दैछु। बाहिरको किताब त हामी पछि थप्छौँ। मेरो मनमा आउने विचारका जो जुलुस छ त्यो पनि त किताब हो नि, लेखे त किताबै बन्ने, नलेखेर पो। यो मनमा आउने विचारका जुन जुलुसहरू छन् त्यो जुलुसलाई बाइपास गरेर जब मैले चिजलाई, दुनियाँलाई, जगतलाई, जीवनलाई जस्ताको तस्तै देख्छु, त्यो बेला त्यहाँ सत्य भेटिन्छ, केवल सत्य भेटिन्छ। जस्ताको तस्तै हेर, शब्द बिना, direct experience of the reality, direct experience of the reality, सत्यको, यथार्थको जस्ताको तस्तै मैले बुझ्नु। हो, त्यसरी जस्ताको तस्तै बुझ्दाखेरि विज्ञानले बुझ्दा ऊर्जा भेटायो, अध्यात्मले बुझ्दा ईश्वर भेटायो। एभ्रिथिङ is ईश्वर। नाम ईश्वर दिए पनि नदिए पनि काम ईश्वरकै गर्छ, किनकि ईश्वर त्यो चिज हो जसलाई पाइसकेपछि जीवनमा कुनै पनि दुःख रहँदैन, त्यसको नाम ईश्वर। ऐश्वर्य शब्द पनि यही ईश्वरबाट निस्केको हो। ऐश्वर्यको मतलब सम्पत्ति हो, सम्पत्तिको मतलब सुख हो, किनकि त्यो सम्पत्तिबाट हामी के प्राप्त गर्छौँ? सुख प्राप्त गर्छौँ। अतः ईश्वर सुखको सागर। अनि त्यो सुखको सागर, म सागरभित्रै छु हौ। हजरत इनायत खानको एउटा कथा छ। जलमा, समुद्रमा बस्ने एउटा सानो माछाले रानी माछासँग सोध्छे, रानीमा रानीमा, सबै समुद्र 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 सागर सागर भन्ने चर्चा गर्छन्, सागर अनन्त भन्ने चर्चा गर्छन्, के हो यो सागर? हजुरमा रानीमा मलाई बुझाइदिनु न, यो सागर के हो, यो समुद्र के हो? रानीमा रानी माछा हाँस्छिन् र भन्छन्, पुन्टी तिमी सागरमै जन्मेकी, सागरमै हुर्किएकी, सागरमै सिद्धिने हौ। तिम्रो भित्र पनि सागर छ, किनकि तिमी सागरकै खाना खाएर हुर्किएकी, तिम्रो बाहिर पनि सागरैबाट बनेको सबै कुरा। तिमी आफै सागर हो, दायाँ सागर हो, बायाँ सागर हो, भित्र सागर हो, बाहिर सागर हो। तिमी जन्मन अगाडि सागर थियो, तिमी मरेर यहीँ समाप्त हुन्छौ, त्यो बेला पनि सागर रहन्छ। त्यसकारण तिमी स्वयं सागर। र यदि तिमीले सागर खोज्न कुद्यौ भने जति जति खोज्न कुद्छौ त्यति त्यति सागर बिर्सिँदै जान्छ। त्यसकारण खोज बन्द गर, जे छ त्यही सागर। जानेर ताली बजाउनु भयो कि नजानेर? किनकि यहाँ सागर केलाई भनेको? सागर सुखलाई। हामीले जिन्दगीभर खोज्ने सुख त्यही सुखमा जन्मेका हौँ हामीहरू। आमा बाउको सुखबाट हामी जन्मेको होइन। हाम्रो सुरुवातै सुख थियो। बाउ र आमाको बहुत प्यार प्रेमबाट त जन्मिन्छ। मान्छेको मात्र होइन, पशुहरूको पनि त्यो प्रेममा अक्सिटोसिन हर्मोन रिलिज हुन्छ, त्यसले उनीहरूलाई सुखानुभूति दिइरहेको हुन्छ। हामी सुखको सागरमै जन्मेका हौँ, सुखको सागरमै हुर्केका हौँ, सुखको सागरमै मर्छौँ, तर सुख कहिल्यै थाहा पाउँदैनौँ। सुखको सागरमा जन्मेको, सुखमा हुर्किएको, सुखमा सिद्धेको, सुखमा हाम्रो हालत यो छ। किन भन्नाले त्यही माछा जस्तै जो सुखमै सागरमै जन्मेर सागरमै हुर्किएर सागरमै मर्ने प्राणी फेरि सागर खोज्न हिँड्छ, त्यो हिँडेपछि त के भयो? हिँड्दाखेरि जे छ त्यो बिर्सिन्छ। त्यसकारण पहिलो काम सुखको खोज बन्द गर। के बन्द गर? कति सुखको खोज। यो एउटा छोरा तह लागे म ढुक्क हुन्छु, नाति नातिनीको व्रतबन्ध भए म ढुक्क हुन्छु, घर बनाउन पाए म ढुक्क हुन्छु। यही त जिन्दगीभर सुखको खोज छ यार। अझै पनि 4 दिनको कोर्स पछि यहाँ जान्छु त्यहाँ जान्छु, कतिको योजना होला। त्यो पनि सुखकै त खोज हो नि, जहाँ सुख छ त्यहाँ चाहिँ जानु खोज्यो होइन र? कोही विदेशमा जाने योजनामा होला, कोही 4 दिनपछि मेरो लगन गाँठो कस्ने होला। हामीसँग सुख पाउने अनन्त लिस्ट छ। कोही साथीलाई पट्टाइहाल्नु पाए सुख होला, कोही रोगबाट मुक्त हुन पाए सुख होला। तपाईसँग अनन्त लिस्ट छ सुखको, हो होइन भन्नुहोस् त? लिस्टै लिस्ट छ। अर्थात् तपाईँले सुखी हुन बिर्सिएर सुख खोजिरहनु भएको छ हौ। के रे के रे के रे के रे के रे के रे सुखी हुन बिर्सिएर सुख खोजिरहनु भएको छ। सुखी हुन बिर्सिएर सुख खोजिरहनु भएको छ। यही तपाईँको जिन्दगीभरको दुःखको कारण। You search, that's why you lose it. खोज्यो कि सकिने चिज के हो? हाजिर जवाफमा सोध्यो भने आँखा चिम्लिएर भनिदिनु सुख सुख सुख। खोज्यो कि सकिने चिज के हो भनेर हाजिर जवाफमा सोध्यो भने आँखा चिम्लिएर भनिदिनुहोस् त्यो सुख हो। अहिलेसम्म सुखी हुन छोडेर सुख खोजिरहेका मूर्खहरूको भिडमा हामी अर्को मूर्ख। बाउबाजे त्यस्तै थिए, साथीभाइ त्यस्तै छन्, दाजुभाइ त्यस्तै छन्, सबै सुख पाउने रेसमा छन्, सबै सुख पाउने रेसमा छन्, तर कोही पनि सुखी छैनन्। तपाईँ पोखरामा बसेर पोखरा खोज्न हिँड्यो भने पोखराबाट बाहिर निस्कन्छ। तपाईँ घरमा बसेर घर खोज्न हिँड्यो भने घरबाट बाहिर पुग्छ। त्यसकारण खोज बन्द गर, बन्द गर खोज। खुसी हुने चाह बन्द गर, खुसी हुने राह बन्द गर, किनकि तिमी खुसीमै छौ। खानु बहुत खुसीको कुरा हो, यो त सबैलाई थाहा छ। बास्ना सुँघ्नु खुसीको कुरा हो, सबैलाई थाहा छ। सुत्नु खुसीको कुरा हो, सबैलाई थाहा छ। सुतेपछि उठ्नु खुसीको कुरा हो, सबैलाई थाहा छ। हुँदा हुँदा खाएको आची निकाल्नु त्यो पनि खुसीको कुरा जोडिएछ त्यहाँ। पेसाब धारा गर्दा कति आनन्द। कहाँनिर दुःख छ ल भन्नु, दुःखको ठाउँ देखाउनुहोस् त। हेर्नु सुख हो, सुँघ्नु सुख हो, चाख्नु सुख हो, छुनु सुख हो, हिँड्नु सुख हो, उठ्नु सुख हो, सुत्नु सुख हो। तपाईँ सुख खोजिरहनु भएको छ फेरि। बर तपाईँ सुखको महासागरमा हो। अनि खोज्यो भने समस्या के हुन्छ? मैले यो ग्लास समातिरहेछु, यो ग्लासको एउटा गजबको आनन्द हुन्छ। चिप्लो चिप्लो छ अथवा न्यानो न्यानो छ चिया भएकोले। यही प्रेसीको अनुहारमा पनि हुने त यही हो नि। यस्तै अलि न्यानो न्यानो छ, अलि चिप्लो चिप्लो छ, यही होइन र? यो प्रेसी, यो ग्लास भनेर कसले छुट्याएको? विचारले होइन। विचार बन्द गर, ग्लास प्रेसी बन्छ, प्रेसी ग्लास बन्छ। विचारलाई बाइपास गर। तपाईँ विचार ठ्याक्कै रोक्न सक्नुहुन्न, तर बाइपास त गर्न सक्नुहुन्छ नि। बाइपास भनेको विचार आउँछ, विचारलाई विचार नगर, विचारमाथि विचार नगर, विचार जान्छ। सो मान्छेको सुख, मान्छेको शान्ति, मान्छेको आनन्द, ऊ आनन्द भने नि आमा बाउको आनन्दमा जन्मेकाहरू हामी। त्यसकारण आनन्द हाम्रो सुरुवातको बिन्दु हो हौ। आमाले हामीलाई पेटमा 9 महिना राख्दा त्यो 9 महिनामा मैले खाना खोज्नु परेन, मैले कहाँ दिशा गर्ने भनेर बाथरुम खोज्नु परेन। म एम्नियोटिक फ्लुइड नामक पानीमा पौडी खेलिरहेको थिएँ। सुखद 9 महिना समाधिको अवस्था। अनि जन्म हुने क्रममा दुःख त पाएँ, त्यसलाई बर्थ ट्रमा भनिन्छ, किनकि आमाको योनि मार्गबाट जबरजस्ती म निस्केँ, गाह्रो भयो। त्यसकारण म रोइदिएँ त्यो बेला, च्या च्या। र त्यसपछि आमाको स्तन तयार थियो, त्यहाँ दुध चुसेँ मैले। सबै जनावरले चुस्छन्, मैले पनि चुसेँ, सबै म्यामल्सले चुस्छन्।
आहा, मैले आमाको गर्भबाट निस्कँदा जुन दुःख पाएको थिएँ त्यो दुःख बिर्सने गरी मैले दुध भेटाएँ नि, कि त्यो दुःखद थियो? त्यो महासुख थियो। दुध चुसेँ, त्यसकारण बच्चाहरूले दुध चुस्दा थिए आँखा बन्द गरेर चुस्दा, अनि आमाको काख मैले पाएँ, न्यानो काख, आमाको प्रेमिल स्पर्श पाएँ मैले, त्यो दुःखद थियो। त्यसकारण मेरो जीवनमा एकाध अवसर बाहेक अधिकांश समयमा मेरो जीवन के थियो? सुखद नै थियो अधिकांश समय। कहाँनिर गल्ती सुरु भयो भने कुन सर्पले आएर तपाईँको कानमा फुक्दियो, यार सुख खोज। यही कुरा बुझाउनको लागि ओल्ड टेस्टामेन्टमा एउटा कथा छ, लगभग सबैले सुनेको कथा, कि भगवानले एडमलाई बनाउनु भयो, अनि त्यसपछि एडमकै हड्डीबाट इभलाई बनाउनु भयो, एउटा केटा एउटा केटी भयो, दुवै नाङ्गै थिए स्वर्गमा। स्वर्गको बगैँचा जसको नाम इडन हो, इडनमा एडम पनि नाङ्गै, इभ पनि नाङ्गै। अनि भगवानले उनीहरूलाई भने, यो सारा कुरा तिमीहरूकै लागि बनाएको हो, भोग, सबै ईश्वरकै प्रसाद हो, त्यसलाई भोग। तर एउटा शर्त छ, ओ यो स्याउ, एप्पल अफ नलेज, जसलाई ज्ञानको स्याउ भनिन्छ, त्यसलाई खान पाइँदैन, नखाऊ, अरू सबै खाऊ, जे जे खानु छ खाऊ, जे जे गर्नु छ गर, तर स्याउ खाने काम यो नगर। आदेश त्यही थियो। परमात्मा ईश्वरको कुरा सहर्ष स्वीकार गरेर उनीहरू स्वर्ग भोग्दै थिए, एडम पनि इभ पनि। त्यही बेला एउटा सर्पले आएर इभको कानमा खुसुक्क सर्पले भनिदिन्छ, यार खाऊ यो स्याउ, तिमीलाई थाहा छ यो स्याउ एप्पल अफ नलेज, ज्ञानको स्याउ हो। यो स्याउ भगवानले या ईश्वरले किन नखाऊ तिमीहरूलाई भनेको भने यो स्याउ खाएपछि तिमीहरूको पनि ज्ञान पलाउँछ भगवानको जस्तै। अनि भगवानको जस्तै ज्ञान पलाएपछि भगवानसँग तिमीहरूको कम्पिटिसन हुन्छ। त्यसकारण भगवानले तिमीहरूलाई भगवान जस्तो नहोस्, भगवान जस्तो सुखी नहोस्, भगवान जस्तो शक्तिवान नहोस् भनेर यो नखाऊ भनेको। त्यसकारण यी खाऊ, यही हो खाने चिज, अरू त सबै खाइ नै सक्यो, अब खानु बाँकी यही हो, खाऊ। इभ भड्क्यो। अब इभ र एडमको उदाहरण पनि के हो भने इभ भनेको फिलिङ्स, एडम भनेको थिङ्किङ। त्यो फिलिङ्सलाई चाहिँ भड्काउनु बहुत सजिलो हुन्छ, थिङ्किङलाई गाह्रो। बुद्धिले त तर्क गर्छ, भावले तर्क गर्दैन। त्यसकारण इभलाई गएर यो स्याउ खाऊ भन्दा उनले फेरि आफू भड्किएको मान्छे जब भड्किन्छ नि कोही, उसको एउटै मात्र काम हुन्छ अरूलाई पनि भड्काउनु। हामी त्यही गर्छौँ, जब हामी भड्किन्छौँ हामी एक्लै भड्किँदैनौँ क्या, अरूलाई पनि दायाँ बायाँका सबैलाई भन्दै भड्काइदिन्छौँ अरूलाई। इभले पनि त्यही गरे। बिचरा एडम स्वर्गमा नाचिरहेको मान्छेलाई, स्वर्ग भोगिरहेको मान्छेलाई भड्काइदियो, खानुपर्छ, खाएर के हुन्छ, खाएर हेर्नु। त्यसपछि स्याउ खायो, स्याउ खाएपछि ज्ञान पलायो। के ज्ञान पलायो? पहिलो ज्ञान हामी नाङ्गै छौँ भन्ने ज्ञान पलायो क्या। त्योभन्दा अगाडि उनीहरू नाङ्गै थिए तर नाङ्गोको बोध पनि थिएन। र त्यसपछि भगवान ईश्वर आफ्नो वचन उल्लङ्घन गरेको देखेर बहुत रिसाए र एडम र इभ दुवैलाई लात छ्याम छ्याम हानेर स्वर्गबाट धरतीमा खसालिदिए। तिमी दुखी नै हुनु छ भने स्वर्ग होइन, जाऊ त। त्यहाँदेखि हामी अहिलेसम्म त्यो एडमकै सन्तान आदमी बनेर बसेका छौँ यहाँ। जन्मेको स्वर्गमा, हुर्किएको स्वर्गमा, तर कसको कुरा सुन्नुभयो हौ? त्यहाँ सर्प छ नि, तपाईँकोमा पनि धेरै सर्प छ, दायाँ पनि सर्प, कोही बायाँ पनि सर्प, कसैलाई आमा सर्प, बाउ सर्प, दाइ सर्प, भाइ सर्प, जसले त मलाई भड्काए सबै सर्प हुन्। के भड्काए त भन्नाले जे छ त्यो सुख होइन, नभएको कुरा खोज। अनि उनीहरू स्वर्गमै त थिए, स्वर्गमै त थिए, आनन्दितै त थिए, तर जब स्याउ खोज्न पुगे, ज्ञान खोज्न पुगे, ज्ञानको स्याउ खान पुगे, त्यसपछि त उनीहरू दुखी भए, त्यसपछि त स्वर्ग गुमाए उनीहरूले। यो सिम्बल हो। मैले अघि भने तपाईँलाई, हाम्रो जन्म सुखैबाट भएको, हुर्किएको सुखैबाट हो। अहिले पनि हामी सुखैमा छौँ, सुखकै महासागरमा छौँ। तर हामीले त्यो सुख कहाँबाट हरायौँ कि अब हामी खोज्छौँ, एउटा घर बनाउनु पाएपछि म खुसी हुन्छु, बिहे गरेपछि म खुसी हुन्छु, छोराको व्रतबन्ध भएपछि म खुसी हुन्छु, विदेशमा गएपछि खुसी हुन्छु, जाँचमा पास गरेपछि खुसी हुन्छु। तपाईँको सारा खुसी पोस्टपोनमेन्टमा छ। हेर्नुहोस् त, पागल पागल मन, हरेक सुखलाई पोस्टपोन गरेर बसेका छौँ हामी। तपाईँको दुःखको त एउटै कारण छ, आँखाले हेर्नु सुख हो, नाकले सुँघ्नु सुख हो, हातले छाम्नु सुख हो, मुखले चाख्नु सुख हो। त्यो सुखको बीचमा सुखी नबनाउने तत्त्व के आउँछ? मैले यहाँ चिया खाइरहेको छु, त्यसको गजबको स्वाद छ। परमात्मा यहाँ स्वाद बनेर यहाँ आएर बस्नुभएको छ, परमात्मा स्वाद बनेर। तर यो स्वाद र मेरो जिब्रो, यो जिब्रो ग्राहक हो, यो स्वाद हो, तर यसको बीचमा एउटा भिलेन आइबस्छ, त्यो के त? विचार। त्यो विचारले यो चियाको स्वाद हराउँछ। सो तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जे गर्नुहुन्छ, जे गरे पनि ध्यान हुन्छ, जे गरे पनि आनन्द हुन्छ, जे गरे पनि शान्ति हुन्छ, नगरे पनि हुन्छ। मात्र विचारलाई बाइपास गर्न सिक्नु पर्यो। के गर्नु पर्यो? बाइपास गर्नु। त्यसलाई बुझ्नुहोस्, विचार सुन्ने मान्छे सामान्यतया हुँदैन, विचारैबाट मुक्त सामान्यतया हुँदैन। कन्डिसनल कुरा कहिलेकाहीँ समाधिमा घट्छ त्यस्तो। तर सामान्य जीवनमा त विचार त 24 घन्टा आउँछ, अनि विचारले मलाई मार्छ? मार्दैन। यदि त्यो विचारलाई मैले बाइपास भनेको, जस्तै तपाईँ सडकमा हुइँ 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 गाडी हिँडिरहेको छ, त्यो सडकमा हिँडिरहेको गाडीले छोयो भने मान्छे मर्छ कि मर्दैन? किच्यो भने मर्छ मर्दैन? सामान्यतया मर्छ। तर हामीले त हजारपल्ट सडक काटिसक्यौँ, खोइ मरे छैन अहिलेसम्म, प्रवचन चलिरहेकै छ। किन? गाडी त आइरहेकै हो नि, किनकि मैले गाडीलाई बाइपास गरेर यहाँ पुगेको होइन। बाइपास भनेको सडकमा मलाई मार्ने गाडी त हरेक दिन हरेक मिनट आइरहेको हुन्छ, मलाई मार्न सक्ने गाडीहरू, तर म मरिनँ। किन? किनकि मैले बाइपास गरेँ। अनि जसले बाइपास गरेनन् उनीहरू यो प्रवचन सुनिरहेका छैनन्। गाडीलाई बाइपास नगर्नेहरू सकिएर चाहिँ स्वर्गमा या नर्कमा छन्। त्यो भने के? गाडीले किच्यो होइन उनीहरूलाई, किनकि उनीहरूले गाडीलाई बाइपास गर्न सकेन। फेरि पनि यसलाई दोहोऱ्याएर सुन्नुहोस् त, तपाईँ सडकको भिडमा हुनुहुन्छ, मान्छे बाटो काट्न हतार गरिरहेका छन्, कोही मान्छेलाई चाहिँ गाडीले हानेर मरेको तपाईँको आँखाले पनि देख्नुभएको होला। किनभने गाडी आयो, तपाईँ छलेर आउनुभयो, उसले छल्न सकेन, गाडीले किच्या मर्यो। यही होइन घटना हामीले देख्छौँ नि सिनेमामा, डकुमेन्ट्रीमा, अहिले त सोसियल मिडियामा देख्छौँ नि, गाडीले ड्याममै हान्यो। त्यही सडकमा त म पनि त थिएँ नि, हामी पनि त हुन्छौँ नि, भोलि पनि त हुन्छौँ नि। त्यसकारण तपाईँ त्यति बेलासम्म मात्रै जीवित जुन बेलासम्म तपाईँले बाइपास गर्न सक्नुहुन्छ गाडीलाई। अनि जुन बेला गाडीलाई बाइपास गर्न सकिँदैन त्यो बेला चाहिँ जिन्दगीले बाइपास गरिदिन्छ। यो त बुझ्नुभयो। अनि हामी सुखी पनि त्यो बेलासम्म मात्रै हो। जुन बेलासम्म हामीले विचारलाई बाइपास गर्न सक्छौँ त्यही बेलासम्म मात्रै हामी खुसी हुन्छौँ। जुन बेला विचारले हानिदिन्छ हामीलाई, सक्यो, हाम्रो सुख सक्यो, हामी अनि दुखी प्राणी बनिन्छौँ। सो तपाईँ सुखमा जन्मनु भयो, सुखैमै हुर्कनु भयो र सुखैमा बित्ने हो, तर तपाईँको सुख हाइज्याक भयो। के भयो? हाइज्याक। कसले हाइज्याक गर्यो? विचारले हाइज्याक। त्यसैले हाम्रो कर्तव्य केही प्राप्त गर्नु होइन, सबै प्राप्तमै छ। एभ्रिथिङ is प्राप्टेड अलरेडी, स्क्रिप्टेड भने जस्तै प्राप्टेड, सबै कुरा प्राप्तमै छ। खोजेको सुख हो, अन्तमा सुख प्राप्तेड हो। त्यसलाई हामीले बाइपास गरिदिउँ सोचेर, सुखलाई बाइपास गरिदिउँ, गर्नुपर्ने दुःखलाई बाइपास। त्यसैले साधना भनेको त्यही हो। अब मैले जन्मैले ल्याएको सुख, मर्दासम्म रहने सुख, अहिले पनि रहेको त्यो सुखलाई बोध गर्नको लागि मसँग एउटा चिजको कमी रह्यो, मैले बाइपास गर्न सकेन। केलाई? विचारलाई। किन? किनकि म बेहोसमा बाँच्न थालेँ। बेहोसमा बाँच्न थालेँ भने अनि म देख्दिनँ विचारको रेसलाई। जसरी सडकमा दुर्घटनामा मर्ने मान्छेहरू किन उनीहरू होसमा हुँदैन अनि गाडीले हानिदिन्छ। होसमा भइदिएको भए गाडीलाई बाइपास गरेर छलेर जान्छ, बेहोस हुनासाथ गाडीले हानिदिन्छ। त्यस्तै तपाईँको मनमा विचार, खास गरी त्यो विचारको नाम हो इच्छा। के इच्छा? इच्छाको नाउँमा विचारको बाढी आउँछ। हरेक इच्छा तपाईँको सुख अपहरण गर्ने सबभन्दा ठुला भिलेन हुन् जो हिरोको मखुन्डो लाएर आउँछ। That's the problem. फेरि पनि बुझ्नुहोस्, तपाईँको सुखलाई अपहरण गर्ने भिलेनको नाम हो इच्छा। के रे? डिजायर, इच्छा, चाहना, कामना, जे नाम दिनुहोस् तपाईँले, तपाईँलाई जिन्दगीभर नर्कमा पुर्याउने काम कसले गरिरहेको छ? तपाईँको सुख बाई अपहरण कसले गरिरहेको छ? त्यसको नाम इच्छा हो। अनि त्यो इच्छा तपाईँले जिन्दगीभर देख्नुहुन्न, किन भन्नाले त्यो हिरोको रूप लिएर आउँछ, हिरोइनको रूप लिएर आउँछ तपाईँको जीवनमा। मेरो यो गर्ने मेरो यो एउटा योजना छ, यो प्राप्त गर्छु, यहाँ बिहे गर्ने इच्छा छ, सन्तान जन्माउने इच्छा छ, त्यो हरेक इच्छा हिरो बनेर हिरोइन बनेर आउँछ। अनि तपाईँ भुल्नुहुन्छ, भिलेनै बनेर आएको भए त भाग्नुहुन्थ्यो, तर हिरो बनेर आउँछ, हिरोइन बनेर आउँछ। ऊ त असली रूप त कहिले देखाउँछ त भन्नाले जब तपाईँले खोजेको कुरा प्राप्त हुन्छ नि, त्यसपछि उसले असली रूप देखाउँछ। सन्तान नभएका मान्छेको एउटा बहुत ठुलो इच्छा हुन्छ, चाहना, सन्तान जसरी पनि चाहियो। तर सन्तान प्राप्त भएपछि बल्ल गएर थाहा हुन्छ सबै दुःखको कारण त यही त रहेछ। त्यसलाई हुर्काउनु कति गाह्रो, नमरेसम्म ऋण जस्तो हुन्छ छोराछोरी। तर नपाएकाहरूलाई यो पाएपछि जिन्दगी सेट हुन्छ जस्तो लाग्दैन। सो अब यो चरणको टुङ्गोतिर आउँ। सो अहिलेसम्म तपाईँहरूले दुई कुरा बुझ्नु छ। एउटा कुरा, म सुखको महासागरमा जन्मेको, सुखको महासागरमा नै मर्छु र अहिले पनि सुखकै महासागरमा छु, तर म देख्दिनँ सुखलाई, खोजिरहेछु। तपाईँ खोजिरहनुहुन्छ, अहिलेसम्म खोजिरहनु भएको छ सुख, त्यसकारण तपाईँ दुखी हुनुहुन्छ। सक्यो, फुल स्टप। अनि गर्नुपर्ने के त भन्नाले त्यो खोज्ने भिलेनलाई चाहिँ चिन्नु पर्यो, डिजायरको रूपमा, इच्छाको रूपमा। जब मैले त्यो खोज्ने भिलेनलाई चिन्छु, त्यसैको नाम ध्यान, अवेरनेस, बोध। जब मलाई बोध हुन्छ, होस हुन्छ, जागरण हुन्छ, अनि मैले यो भिलेन हो, चाहे यसले चाहिँ हिरोइन भएर आओस् या हिरो भएर आओस्, यही भिलेन हो भनेर जब चिन्छु, अनि म त्यो हिरोइनको चङ्गुलमा फस्दिनँ, अनि म त्यो हिरोको चङ्गुलमा फस्दिनँ, त्यसलाई जान्छु। त्यो जानासाथ जे बाँकी रहन्छ फेरि त्यही आनन्द ढ्यान हुन्छ नि फिल्ममा। त्यसैको लागि साधना चाहियो। अवेर, तपाईँको लुकिरहेको छोपिरहेको त्यो अवेरनेसलाई जगाउनेको नाम ध्यान। अनि त्यो अवेरनेस तपाईँले हरेक कामबाट पनि अवेरनेसको अभ्यास गर्न सक्नुहुन्छ। हरेक काम, हिँड्दा, उठ्दा, बस्दा, खाँदा, यो सबै कुरालाई अवेर, होसपूर्वक। होस भनेको के? त्यहाँ विचार नछिरोस् क्या, त्यसमा इच्छा नछिरोस् क्या, त्यहाँ कामना चाहना नछिरोस्, केवल काम होस् तर कामना नहोस्। पोइन्ट टु बी नोटेड, केवल काम होस्, कामना नहोस्, जिन्दगी आराम होस्, चाहना